कसरी एड्रेस गरेको छ, के गरेको छ कोरोनालाई भगाउन देश जनताको लागि? यहाँबाट सुरु गरौँ।
ल हेर्नु, ल धन्यवाद, राम्रो क्वेसन गर्नुभएको छ। अब यो कोरोना भाइरस कोभिड 2019 लागि न्यूनीकरण गर्न लागि, यसलाई नियन्त्रण गर्न सरकारलाई पनि सुरुदेखि सामग्री स्थापन गर्ने सुरुदेखि नै पहल गरेको हो। त्यसरी जुन हाम्रा विदेशमा रहेका हजारौँ हाम्रा नेपाली दाजुभाइलाई पनि उद्धार गर्नका निमित्त पनि हाम्रा पार्टीले नेपाल सरकारलाई एकदम पहलहरू गरिरहेका छन्। नेपाल सरकार हाम्रो पार्टीले समन्वय र सहकार गरिरहेका छन्।
अहिलेको सरकारले गरेको कामकाजप्रति तपाईँ एउटा युवा हुनुहुन्छ, युवा नेता हुनुहुन्छ र नेकपाको रौतहट जिल्लाको नेतृत्व गरिराख्ने गढीमाई नगरपालिकाको नगर कमिटी अध्यक्ष पनि हुनुहुन्छ। तपाईँ सन्तुष्ट हुनुहुन्छ केन्द्र सरकारले गरेको कामकाजप्रति?
हेर्नुहोस्, नेपाल सरकारले गरेका जुन गतिविधिहरू छन् त्यो गतिविधिहरूको लागि हो भन्दाखेरि यो कोरोना भाइरस कोभिड नियन्त्रणको लागि हो र उहाँले पटक पटक जुन लकडाउन के अरे जुन बढाएको र लकडाउनलाई पूर्ण रूपमा गर्ने नीति नियम जुन सम्प्रेषण अहिले पनि जुन छन् जुन अहिले
गढीमाई नगरपालिकामा जुन कोरोना भाइरससँग लड्न लकडाउनको अवस्था स्थितिमा जुन राहत वितरणको कुराहरू जुन भयो, जुन उद्धारका कुराहरू जुन भयो, यसमा नेकपाको पार्टीको तर्फबाट प्रतिनिधित्व गर्दै नगर कमिटी अध्यक्ष हुनुहुन्छ, कतिको देखाउनु भएको छ कि सर्वहारा वर्गलाई जो ज्यालादारी गरेर खाने मान्छे छ त्यसलाई चाहिँ राम्रो तवरले चाहिँ व्यवस्थापन गरिएको स्थिति छ?
अब हेर्नुहोस्, गढीमाई नगरपालिकाको कुरा गर्दाखेरि गढीमाई नगरपालिकामा सर्वदलीय सहमति अनुसार जुन एकदम श्रमिक छ, ज्याला मजदुरी गर्ने वर्गहरू छन्, ती वर्गहरूलाई राहत सपोर्ट गर्ने, राहत सहयोग गर्ने भन्ने कुराहरू भयो सर्वदलीय बैठकबाट। तर जे होस्, हामीले टार्गेट गरिएको सबै लक्षित वर्गमा, सबै समुदायमा, सबै वर्गलाई राहत पुर्याउन सफल भएका छैनौँ। अहिलेसम्म गरेका 2-3 चरणमा गढीमाई नगरपालिकाले राहत जुन सहयोग गर्नुभयो त्यो आफै एउटा सराहनीय काम हो, राम्रो काम गरेका छ। तर पनि सर्वदलीय बैठकले निर्णय गरे अनुसारका जो हाम्रो एकदम गरिब छन्, जो श्रमिक छ, जो ज्याला मजदुरी गर्ने वर्गहरू छन्, ती वर्गहरू पनि छुटिरहेका छन्। अब त्यसको लागि हामी एकदम दबाब दिइरहेछौँ। नगरपालिकाका नगर प्रमुखसँग पनि हामी पटक पटक कुरा गरिरहेका छौँ। अब यसको लागि उहाँहरूले पनि अर्को प्याकेज ल्याउने पनि कुरा गर्नुभएको छ।
अब युवाले सधैँ चाहिँ आन्दोलन गर्ने, नेपालको हक अधिकारको लागि, आफ्नो समृद्धिको लागि, शान्ति बहालको लागि, मधेसको हक अधिकारको लागि, तपाईँ पनि एउटा मधेसको युवा नेता हुनुहुन्छ, मधेसीले हक अधिकार पाएको अवस्था स्थिति छ त?
अब हेर्नुहोस्, हामी नेपाल मधेसी छौँ र मधेसीले पनि आफ्नो जुन हक अधिकारको कुराहरू गरिरहेका छन् त्यसमा हामी कहीँ पछाडि परेका छैनौँ। हामी पनि हक अधिकारका लागि अगाडि बढिरहेछौँ, लडिरहेछौँ, सरकारलाई पनि दबाब दिइरहेछौँ। र अर्को कुरा, यो संविधानको कुरा छ, यो संविधानमा सबै वर्गलाई समेटिएको छ, मधेसीलाई, पहाडीलाई, हरेक वर्ग, हरेक क्षेत्रलाई समेटिएको छ र हामीले त्यही संविधानलाई टेकेर त्यही संविधानमा भएका कुराहरूलाई हामी अगाडि बढ्छौँ। अब कुरा संविधान कहिले पनि स्थायी हुँदैन, अस्थायी हुन्छ। आवश्यकता मधेसीका केही यदि माग छ भने त्यो मागलाई पनि सम्बोधन गर्न सकिन्छ।
यो कुरा भनाइको मतलब मधेसीको जुन माग छ, मधेसको जुन माग छ, यो चाहिँ सम्बोधन हुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ। यस्तो त होइन कि अब नेकपाको एउटा क्याडर भएको नाताले, नेता भएको नाताले केन्द्रीय सरकार, केन्द्रीय पार्टीको भनौँ न, केन्द्रीय जुन समिति छ, कमिटी छ, त्यसको निर्देशनलाई मात्रै पालना गर्ने, आफूले मनमा लागेको कुरालाई पनि उजागर गर्न नसक्ने, किनभने मेरो पार्टीको निर्णय यस्तो छ, हामी चाहिँ कसरी बोलौँ, यस्तो अवस्था स्थिति त छैन पार्टीभित्र, जिल्ला कमिटीभित्र?
हेर्नुहोस्, त्यस्तो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा जन्मेको पार्टी हो र नेपाल कम्युनिस्ट पार्टीले आफ्ना विभिन्न कालखण्डमा 2007 सालको कुरा तपाईँ हेर्नुहोस्, 2007 सालमा पनि राणाको विरुद्ध पनि आन्दोलन गरेको, 2070 सालमा पनि आन्दोलन गरेकै हो, 2036 सालमा पनि आन्दोलन गरेको हो, 2046 सालमा पनि आन्दोलन केही अगुवाई गरेकै हो, 62-63 पनि लोकतन्त्र प्रजातन्त्र स्थापना गर्नको लागि पनि लडाइँ गरेकै हो। यो मैले किन जोड्न खोजेको भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीमा वैचारिक सङ्घर्ष हुन्छ, विचारको लडाइँ हुन्छ। अब यो हाम्रो भनेको वैचारिक लडाइँ, वैचारिक सङ्घर्ष। एक पक्षले अर्को पक्षले के गरिरहेको छ त्यतिर हामी जान, किन भन्दाखेरि भित्र र सङ्गठनभित्र बस्दाखेरि हाम्रो विधानले के भनेको छ, हाम्रो पार्टीको सिद्धान्तले के भन्छ, हाम्रो पार्टीको ध्येयले के भन्छ, हाम्रो पार्टीको परिकल्पना के हो, हाम्रो पार्टीको भिजन मिसन के हो, यी सबैलाई हेर्दाखेरि हाम्रा कहिलेकाहीँ हाम्रा वैचारिक सङ्घर्षहरू हुन्छ, वैचारिक लडाइँ हुन्छ, एक आपसमा हाम्रा जो फिडब्याकहरू हुन्छ र ती फिडब्याकका क्रममा ती सल्लाह सुझावको क्रममा छन्। त्यो सल्लाह सुझाव अनुसार आफ्ना पार्टीभित्र पनि एक गर्ने कुराहरू।
नेपालको विकास सँगसँगै रौतहट जिल्लाको विकासको मुद्दामा हामी अहिले चाहिँ कुरा गर्न खोज्दैछौँ। यहाँ एउटा युवा नेता हुनुहुन्छ, नेकपा गढीमाई नगरपालिकाका नेकपाको नगर कमिटी अध्यक्ष पनि हुनुहुन्छ र गैर सरकारी संस्था चलाएर पनि सञ्चालन नेतृत्व पङ्क्तिमा बसेर चाहिँ धेरै नै समाजसेवा गरेको अवस्था स्थिति छ, धेरै नै गर्नुभएको छ, जो चाहिँ हाम्रो जानकारीमा आएको छ, हाम्रो सञ्चारकर्मीले चाहिँ थाहा पाएको कुरो हो। अहिले जुन तीन तहको जुन सरकार छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तिनैजनाको, तिनै पक्षको भनौँ न, तिनै पक्षको चाहिँ तालमेल विकास, समग्र नेपालको विकासमा र समृद्धिको पक्षमा चाहिँ तालमेल मिलेको स्थिति हेर्नु भएको छ, के कस्तो छ?
अब हेर्नुहोस्, विकासको कुरा गर्दाखेरि विकास पनि एउटा वेग विषय हो, एउटा क्षेत्रमा मात्र गरेर हुँदैन, सबै क्षेत्रमा गर्नुपर्छ, त्यसपछि हामी समृद्धि परिकल्पना गर्न सकिन्छ। अब सङ्घीय सरकारले आफ्ना रणनीतिहरू तय गरेका छन्, आफ्ना योजनाहरू ल्याएको छन्, प्रदेश सरकारको पनि आफ्ना योजना छन्, स्थानीय सरकारका पनि योजनाहरू छन्। तर त्यो योजनाहरूमा के गर्नु पर्यो भन्दाखेरि युवा लक्षित कार्यक्रम गर्नु पर्यो। अब एउटा खालि हामीले बाटो बनाएर हुँदैन, एउटा हामीले बिल्डिङ बनाएर हुँदैन, मात्र हामी खालि तालिम दिएर पनि हुँदैन, तर युवा लक्षित कार्यक्रम कस्तो ल्याउँदाखेरि हाम्रो युवाहरूलाई सपोर्ट गर्न सकिन्छ, वैदेशिक रोजगारबाट पनि हामी त्यसलाई सकिन्छ।
होइन, प्राय चाहिँ नेकपाका प्राय चाहिँ नेताहरूले प्रदेश सरकार चाहिँ निकममा छन्, केही गरेको छैन, असफल छ, यसले चाहिँ कामै गर्न आउँदैन, कुनै योजना छैन, यस्तो चाहिँ सधैँ आरोप लाग्ने गरेको छ नि।
अब हेर्नुहोस्, अब त्यो आरोप लागेको कुराहरू मैले त त्यति सुनेको छैन, तर यो
होइन, यहाँकै पार्टीका प्राय चाहिँ यहाँकै पार्टीका नेताहरूले चाहिँ त्यो आरोप लगाउनुहुन्छ।
ठिकै छ, अब कसले के आरोप लगायो त्यतातिर म जान्न चाहन्न। म आफ्नो दृष्टिकोणबाट के भन्न चाहन्छु भन्दाखेरि
भनेको त प्रदेश सरकारले गर्ने जतिको चाहिँ ठिकै गरेको छ हो।
अब सुन्नुहोस्, यो देश सङ्घीयतामा गइसकेपछि यो सबैको लागि अहिले यो लर्निङ फेज हो। प्रदेश सरकारले पनि अब आफ्नो ठाउँबाट गर्ने गरिरहेछन्, सङ्घीय सरकारले पनि आफ्नो गर्ने काम गरिरहेका छन्, केही सरसल्लाह पनि दिइरहेका, निर्देशन पनि दिइरहेछन्। स्थानीय सरकारले पनि सङ्घीय सरकार, प्रादेशिक सरकारको पनि संरचना छ, जुन नीति छ ती नीति मिलाएर हिँड्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले कोरोनाको अवस्था स्थितिमा यो महासङ्कटको घडी छ, कोरोनाको कहर छाएको छ यहाँ। अब यसबाट निजात पाउन, बाहिर निस्किन यो लडाइँ हामी सबै मिलेर लड्दैछौँ। यसमा सफल हुनलाई गैर सरकारी संस्थाको भूमिका, स्थानीय निकायको भूमिका र पार्टीको भूमिका हुने जतिको भएको छ कि छैन, यसमा यहाँको सुझाव सल्लाह र यहाँको नजरियाले के भन्छ, यहाँको मनले के भन्छ?
यो भनेको अहिले हामी विषम परिस्थितिमा छौँ। कोरोना भाइरस महामारी सङ्कटसँग हामी जुधिरहेछौँ। त्यसलाई जित्नका लागि हामीले सम्पूर्ण नेपालीले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। नेपाल सरकारले जुन किसिमको निर्देशित गरेका छ, हामी घरभित्र बस्ने, हामी सामाजिक काम गर्ने, सरसफाइमा ध्यान दिने। अब सरकार गर्ने काम गरिरहेछन्, सरकारले दिने काम गरिरहेछ भने हामी एउटा नेपालको नागरिक भएको नाताले हामी पनि एउटा कर्तव्य पुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नगर
अब यो
कमिटीले राजपुकारजी, नगर कमिटीले जुन यो लकडाउनको अवस्था स्थितिमा आफ्नो नगरपालिकाभित्र जुन राहत वितरण गर्यो, त्यसमा जसले चाहिँ पाउनु पर्ने थियो उसले 100% पाएको अवस्था स्थिति छ, या हामी यो पनि सुन्नमा आयो कि जसले पाउनु पर्ने थियो त्यस्तोले पाएको छैन, नातावाद पार्टीवाद जातिवादको हिसाबले धेरै ठाउँमा चाहिँ वितरण गरेको अवस्था स्थिति छ।
भनेको हजुर
नगर कमिटीले के हेरेर बस्छ त्यहाँ, नेकपाको नगर कमिटीले?
नेकपा गढीमाई नगरपालिकाले आफ्नो ठाउँबाट खेल्ने भूमिकाहरू खेलिरहेछन्, दबाब दिने काम गरिरहेछन्, सल्लाह सुझाव दिने काम गरिरहेछन्। तर वास्तवमा तपाईँले जुन भन्नुभयो नि त्यो साँच्चै कुरा हो, सुन्नु भएको छ। अब यो वास्तवमा पाउनु पर्ने व्यक्तिले अझ पाएको अवस्था छैन। मैले धेरै ठाउँमा घुमेँ, कुनै पनि केही हाम्रा एक महिला हुनुहुन्छ जो एकदम गरिब छ, उहाँको घरमा कोही पनि काम गर्ने मान्छे छैन, उहाँ एक महिला जस्तो व्यक्तिले राहत पाएको अवस्था छैन। अब अर्को कुरा, हामीले वडामा एउटा वडा सर्वदलीय बैठक बसायौँ र वडा स्तरीय सर्वदलीय बैठकले गरेका निर्णयहरूले कार्यान्वयन गर्ने भन्ने कुराहरू थियो। तर केही वडाहरूले के गर्यो भन्दाखेरि सर्वदलीय बैठकबाट निर्णय पास पारित गर्ने र निर्णयलाई एकल रूपमा उल्टाइदिने। जस्तै उदाहरण, अहिले पनि गढीमाई नगरपालिकाको वडा नम्बर 6 मा एकदम विवादित थियो।
तर धेरै नगरपालिकाको सेरोफेरोमा हेर्दाखेरि धेरै नगरपालिका भन्दा त त्यो गढीमाई नगरपालिकाको मेयर श्याम यादवजीले त धेरै नै राम्रो गरेको पक्ष पनि त छ नि, धेरै प्रशंसा चाहिँ सुनेको स्थिति पनि त छ नि।
अब ठिक छ, राम्रो गर्नुभयो त्यो हाम्रो नगर प्रमुखले गर्नुपर्ने कहाँ, हाम्रा गढीमाई नगरपालिकाभित्र गर्नुपर्ने। तर मैले तपाईँ सुरुमै हेर्नुभयो होला, फेसबुकमा हेर्नुभयो होला, 2000 को कति सेनिटाइजर मास्क गएर गौडामा वितरण गर्नुभयो। यहाँ गढीमाई नगरपालिकाकी जनता त अहिले पनि ललाही छन्, धेरैले मास्क र त्यो पाएको छैन, गौडामा किन वितरण गर्नु पर्यो? मैले गौडाको विरोध गरेको होइन, तर पहिला त आफ्नो नगरपालिकालाई हेर्नुपर्छ नि, त्यतिसम्म त गर्नु भएन। अर्को कुरा, राहतको जहाँसम्म कुरा गरिरहनु भएको छ, उहीसँग तपाईँ सोध्नु होला, गढीमाई नगरपालिका वार्ड नम्बर 6 मा अझ विवाद छ, त्यहाँका जनताहरू अझ पनि आक्रोशित छन् राहत नपाएर। त्यसै गरी वार्ड नम्बर 9 मा पनि विवाद गर्नुभयो उहाँहरूले। त्यसै गरी वार्ड नम्बर 2 मा त राहतकै कारण जो श्रमिक वर्ग हुनुहुन्थ्यो, जो लक्षित वर्ग हुनुहुन्थ्यो, उनीहरूले नपाएर रोड गर्नुभयो, प्रहरीले लाठीचार्ज पनि गर्नुभयो। सबै कुराहरू राम्रो गर्दै गए पनि यदि गर्दाखेरि काम गर्दाखेरि केही त्रुटि हुन्छ, केही कमी कमजोरी हुन्छ, तर ती कमी कमजोरीहरूलाई सच्याएर हिँड्नु पनि उत्तम हुन्छ। हामीले जुन फिडब्याक दिइरहेको छौँ, जुन सल्लाह सुझाव दिइरहेछौँ, त्यो सल्लाह सुझाव अनुसार पनि उहाँहरूले कहिले पनि काम गर्नु भएन। लिखित रूपमा गर्नुहुन्छ तर व्यवहारिक रूपमा गर्नुहुन्न।
जिल्ला कमिटीले अब यस्तो अवस्था स्थितिमा चाहिँ यहाँले कमी कमजोरी चाहिँ हेर्नुभएको अवस्था स्थिति रहेछ नगर कमिटीले। त्यो अवस्था यदि छ भने केन्द्रमा चाहिँ यहाँको पार्टीको चाहिँ सत्तारूढ पार्टी चाहिँ नेकपा, अनि केन्द्र सरकारले जिल्ला कमिटीले त्यसको लागि राहत प्याकेजको व्यवस्था किन नगरिसकेको होला?
अहिले स्थानीय सङ्घीय सरकारको पैसा कहाँ आउने? सङ्घीय सरकारको पैसा सिधै नगरपालिकामा जान्छ, प्रदेश सरकारको पैसा नगरपालिकामा जान्छ।
यो पैसा कसको हो? नगरपालिकाको आफ्नै घरको पैसा त होइन नि। यो पैसा सङ्घीय सरकारकै पैसा हो, यो पैसा प्रदेश सरकारकै पैसा हो। अब यहाँ बुझाइ अलिकति फरक छ नेकमामाजी, बुझाइ अलिक फरक।
हजुर
यो कस्तो हाम्रा यो जनप्रतिनिधि लागेको छ नि, यो त मेरै घरको पैसा हो कि, यो मेरै आफ्नै गाउँको पैसा हो कि, त्यो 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 अलिकति बुझाइ गलत हो। यो पैसा कसको भन्दाखेरि नेपाल सरकारको पैसा हो, स्थानीयबाट होस्, प्रदेशबाट होस् अथवा सङ्घबाट होस्, सबै पैसा कसको हो? नेपाल सरकारको हो। कसको लागि हो भन्दाखेरि यहाँको जनताको लागि हो। यो जनताको लागि पैसा हो, जनताको पैसा हो, कसैको व्यक्तिको पैसा होइन। अहिले पनि म हेर्छु यो दानी जस्तो, दानी र दासी जस्तो गर्ने पनि मैले हेरिरहेको छु। कसैले एक बोरा चामल दिन्छ र फोटो खिचाएर फेसबुकमा हाल्छ। अरे बाबा, त्यो त होइन नि, त्यो पैसा त घरको पैसा, निजी पैसा त दिएको त होइन नि।
हजुर,
त्यो पैसा सरकारको पैसा हो, जनताको लागि आएको जनताको पैसा हो नि।
त सस्तो लोकप्रियता कमाउनलाई पनि यस्तो घटनाहरू देख्ने गरिएको छ। पैसा नेपाल सरकारको भए पनि अरूको भए पनि आफूले चाहिँ बोरा समाउने, सामान समाउने र फोटो खिच तानेर चाहिँ फेसबुकमा चाहिँ हाल्ने है।
सुन्नुहोस्, त्यो परिपाटीको म विरोध गर्छु, त्यो परिपाटीको अन्त्य गर्नुपर्छ। यो अहिले पनि यो लोकतान्त्रिक युगमा, प्रजातान्त्रिक युगमा कसैले दासी जस्तो बनाएर होइन कुनै पनि काम गर्नु, त्यो पनि भनेको एक किसिमको भेदभाव हो। मान्छेलाई नैतिक भेदभाव, त्यो भेदभाव त्यो किन खोज्यो मेरो
के
हो नि,
रामपुकारजी, हामीलाई यस्तो पनि सुन्नमा आएको छ, केही यस्ता घर परिवारका व्यक्तिहरूको आवाज सुन्नमा आयो जो चाहिँ पहिला त ठिक ठिक नै खाने कमाउने किसिमको घर परिवारको मान्छे हुनुहुन्थ्यो, तर अहिले लकडाउनको कारणले गर्दा खानामा अभाव भयो, राहत लिने स्थितिभित्र पर्नुभयो, उहाँ राहतलाई लिनै पर्ने, तर उहाँको दिमागमा यो छ घर परिवारको एक बोरा चावल दिन्छ र फोटो तानेर पुरै भाइरल बनाइदिन्छ, हाम्रो प्रतिष्ठाको धज्जिया उडाउँछ, त्यसो भए यस्तो बरु नलिउँ, बरु भोकै बसौँ, छरछिमेकबाट बरु साटफेर गरौँ, कर्जा बरु लिउँ, तर चाहिँ त्यो राहत लिँदै नलिउँ, यस्तो स्थिति पनि सुन्नमा आएको छ।
हेर्नुहोस्, म मिडियाका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो अहिले पैसाको बजेटको कुरा गर्छु, पैसा छैन बजेट छैन भने अहिले पनि म गढीमाई नगरपालिकाको कुरा गर्छु। गढीमाई नगरपालिकाको अहिले पनि गएर तपाईँ त्यो बजेट हेर्नुहोस्, बजेट लिस्ट कति छ, अहिले पनि करोडौँ करोडौँ रुपियाँ हाम्रो फ्रिज हुने अवस्थामा छ। अहिले हेर्नुहोस्, त्यो भौतिक पूर्वाधारका कुराहरू थियो, त्यो अहिले पनि बनाएको छैन, त्यो पैसा कहाँ जान्छ? हामी के भन्ने गरेका छौँ भन्दाखेरि यो आपतको घडीमा, यो सङ्कटको घडीमा पहिला जनतालाई जोगाऊ, कसैको घरमा ठुलो बन्द हुनु भएन, पहिला त्यो व्यवस्था। पैसा छैन तपाईँहरू बजेटहरूलाई पनि के गर्नुहोस् भन्दाखेरि परिमार्जन गर्नुहोस्। बजेटहरूलाई पनि तपाईँहरूले ब्रेकडाउन गर्दाखेरि शीर्षकको पैसा काटेर कुन ठाउँमा लगाउँदा पनि उपयुक्त त्यो सल्लाह गर्नुहोस् भनेकै हो। तर यहाँ त आज कति दिन छ, आज 52 दिनमा छौँ हामी, लकडाउनको 52 दिनमा छौँ। 52 दिनको स्थितिमा 20 केजी चामल जस्तो घरमा 10 जनाको परिवार छ, 12 जनाको परिवार छ, यो 20 केजी चामलले हामी त्यो अनुरोध गरिरहेछौँ, रिक्वेस्ट गरिरहेछौँ। तपाईँहरू कमसेकम थोरो तेरो दिनुहोस्, आवश्यकता दिनु। अर्को कुरा, चामल दिएर त हुँदैन नि। तिनीहरूसँग धेरै टोलमा धेरै गाउँमा जाँदाखेरि औषधि किन्न पैसा छैन भन्नुहुन्छ, तरकारी किन्न पैसा छैन भन्नुहुन्छ, तेल किन्न पैसा छैन भन्नुहुन्छ। तर मैले के भनिरहेको छु भन्दाखेरि जानु त्यो प्रक्रियामा जानु, हाम्रो तर्फबाट के सहयोग गर्नुपर्छ हामी गरौँला।
रामपुकारजी, यो त भयो राहतका कुरा र कोरोनासँग जुझ्दै गर्दा हामीले चाहिँ भोगेका समस्याका कुराहरू भयो।
अहिले पनि
अब हामी एकैछिन यहाँसँग सवाल राख्न खोज्दैछौँ। देशमा हरेक परिवर्तनको लागि चाहिँ युवाको भूमिका अग्रणी रहेको छ र हरेक आन्दोलनलाई सफल पार्नको लागि जबसम्म युवा जमात अगाडि आएको छैन तबसम्म सफल भएको स्थिति छैन। अहिले नेपालको अस्मितासँग चाहिँ खेलवाड भएको स्थिति छ, जहाँ घरिघरि सिमाना मिच्ने स्थिति छ। लिपु लेकका कुरा हेरौँ, लगभग एक दशक पार गरिसकेको स्थिति छ। 12 वर्षदेखि उत्खनन भएर बाटो बनाइदियो भारतले। यसमा नेपालका युवा जमात र सत्तासीन सरकारले, सत्तारूढ पार्टीले के गरेर बसेको अहिलेसम्म उद्घाटन पनि भयो बाटोको र चुप लगाएर कानमा तेल राखेर बसेको अवस्था स्थिति देखिन्छ। किन भयो होला यस्तो?
हेर्नुहोस्, अब यो भनेको यो आज होइन, यो विगत दशकौँ दशकको विषय हो, एजेन्डा हो, यो समस्या हो। तपाईँले हेर्नुभयो होला, यो 2015मा पनि भारत र चीनसँग प्रधानमन्त्रीले बेजिङमा सहमति गर्दाखेरि त्यो बेला पनि नेपाल सरकारले असहमति जनाएको थियो, होइन? र त्यो बेला प्रधानमन्त्री को हुनुहुन्थ्यो भन्दाखेरि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। सुशील कोइराला सरकार थियो त्यो बेला यो सहमति। त्यसमा पनि हाम्रो नेपाल सरकारले विभिन्न पार्टीले असहमति जनाए तापनि अहिले त्यसकै उपज हो, त्यसकै उपज अनुसारले गरिरहेको छ। अर्को कुरा, त्यसपछि फेरि 1996 2000 फेब्रुअरी 1996मा नेपाल र भारत बिच पनि एउटा महाकाली सन्धि सम्झौता भएको थियो। त्यसमा प्रष्ट लेखेको छ, जुन महाकाली नदीको जुन छ, त्यो महाकाली नदी बिचमा बोर्डर हो। र यो तपाईँले अहिले जुन के उठिरहेछन्, यो धाराको जुन उठिरहेछन् त्यो
भनाइको मतलब राम पुकारजी,
पारी पर्छ। हजुर हजुर,
यहाँले जुन भन्नुभयो सुशील कोइराला चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो भनेको मतलब नेपाली कङ्ग्रेसका पार्टी चाहिँ प्रधानमन्त्री, नेपाली कङ्ग्रेस पार्टीको प्रधानमन्त्री थियो। त्यो बिचमा पनि नेकपाकै सरकार आयो, तैपनि चुप लगाएर बस्यो। अहिले चाहिँ आरोप प्रत्यारोप चाहिँ मात्रै लगाउने, कङ्ग्रेसले कम्युनिस्टमाथि, कम्युनिस्टले कङ्ग्रेसमाथि लगाउने, मधेसी पार्टीले पनि कङ्ग्रेसलाई र नेकपाका नेतालाई पार्टीलाई चाहिँ दोष लगाउने, शीर्ष नेताले चाहिँ सन्धि चाहिँ गर्ने र कराउने मामलामा, आन्दोलन गर्ने मामलामा मात्र युवा जमात हुने।
हेर्नुहोस्, त्यो यहाँनिर मैले दोष लगाउन खोजेको होइन, मैले एउटा अवगत के गराउन खोजेको हो भन्दाखेरि त्यो 2015 पनि सहमति हुँदाखेरि त्यो बेला त्यो थियो, मैले त्यो जानकारी मात्र गराउन खोजेको होइन, त्यो अवगत गराउन मात्र खोजेको हो। तर अब अहिले आएर हेर्नुहोस्, यहाँनिर हिजो हेर्नुभयो, यहाँनिर सशस्त्र प्रहरी बलको सीमा के अरे सुरक्षा टोली यहाँनिर स्थापना भएको त्यो सुरक्षा हिजो पनि सर्वदलीय बैठकबाट के निर्णय गर्यो भन्दाखेरि हामीले आफ्ना जुन नेपालको भूभाग छ, नेपालको भूभागलाई कहिले पनि हाम्रो पुर्खाले जुन ल्याएको, अहिलेसम्म संरचना ल्याएको, जगेडा गरेर राखेको, बचाएको सम्पत्तिलाई हामी कुनै पनि हालतमा दिन्छ भनेर यो सहमति भइसक्यो। अब त्यसको लागि हाम्रो सरकारले
होइन, निष्कर्षमा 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 तपाईँ एउटा युवा नेता हुनुहुन्छ, निष्कर्षमा यो भनिदिनुहोस् त कि नेपालको अस्मितालाई जोगाउन, यो सिमानालाई व्यवस्थित गर्न र यो आरोप प्रत्यारोपको खेल बन्द होस् र हाम्रो नेपाल समृद्ध नेपाल होस्, यसको लागि युवा जमातको लागि यहाँको सन्देश के होला?
अब हेर्नुहोस्, हामीले के भन्न चाहेका छौँ भन्दाखेरि हिजो जे भयो भइहाल्यो, हिजो कुरा केलाई हामीले अगाडि बढ्यो भने हामी जुन विकासको एउटा सोच बनाएको छौँ, विकासको एउटा हामीले लक्ष्य राखेका छौँ, त्यो लक्ष्य हुन सक्दैन। तर हिजोको कुरा हामीले केलाएर अब हेर्दैन। अब जुन हाम्रो सीमाको विषय छ अथवा अन्य विषय, त्यो विषयमा हरेक पार्टीले, हरेक राजनीतिक कर्मीले एकरूपताका साथ अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। अब अर्को कुरा के भन्दाखेरि हामी युवावर्गले के गर्नुपर्छ भन्दाखेरि यी सरकार जुनसुकै सरकार होस्, जुनसुकै पार्टी होस्, जुनसुकै पार्टी सरकारले हामी के गर्नुपर्छ भने खबरदारी र पहरेदारी गर्नुपर्छ। हाम्रो एजेन्डा अगाडि आउनुपर्छ र हामीले आफ्नो युवा एजेन्डाहरूलाई पनि अगाडि सर्नको लागि, काम गर्नको लागि खबरदारी पहरेदारी गर्नुपर्छ।
हजुर, कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँलाई मनमा लागेका केही कुराहरू छन् भने सम्पूर्ण जनताको लागि, श्रोता वृन्दको लागि, दर्शक वृन्दको लागि केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनुहोस्।
मैले युवासँग जोड्न खोजेँ। अहिले पनि एकदम हामी यसो हेर्दाखेरि खाडी मुलुकको कुरा गर्छौँ, खाडी मुलुकको कुराहरू हेर्दाखेरि दुबई, कतार, मलेसियामा हाम्रो नेपाली युवाहरू धेरै अल्पत्रमा छन्, धेरै समस्याहरू परिरहेका छन्। उहाँहरूसँग के छ भन्दाखेरि सिप छैन। जहिले पनि जाँदाखेरि एकदम लेबर क्लासमा जानुहुन्छ, उहाँहरूसँग सिप भएको भए राम्रो काम पाउँथ्यो। अब मैले के भन्न चाहन्छु भन्दाखेरि नेपाल सरकारले युवा लक्षित कार्यक्रम ल्याएको छ। हर घरमा एक घर एक उद्यमीको के अरे ल्याउनुपर्छ, एक घर एक उद्यमी हुनुपर्छ। जस्तै अब हामीले एउटा गरिबाईको कुरा गर्दा गरिबाईमा पनि कति युवा छन् त, कति युवा बेरोजगार छन् त, त्यसका पनि एउटा तथ्याङ्क हुनुपर्छ। हाम्रो जिल्लामा कति युवा बेरोजगार छन् त्यसको एउटा तथ्याङ्क हुनुपर्छ। हाम्रो राष्ट्रमा कति युवा बेरोजगार छन् तथ्याङ्क हुनुपर्छ। र ती अनुसार एउटा सिपमूलक कार्यक्रमहरू अथवा प्रत्येक घरमा एक एक घर एक को नारा ल्याएर प्रत्येक घरमा युनिभर्सिटी निर्माण गर्यो भने त्यो युवाहरू विदेशबाट वञ्चित हुन्छ, विदेश जान सक्दैन, आफ्नै देशमा आफ्नै गाउँमा आफ्नै ठाउँमा रोजगारी पाउँछ। र यहाँका जति स्रोतहरू छन्, यहाँका स्रोतहरू सदुपयोग हुन्छ, यही लागू हुन्छ। अब अर्को म एउटा के भन्दाखेरि हाम्रो नगरपालिकामा तरकारी उत्पादन हुन्छ, दुध उत्पादन हुन्छ, तर तरकारी उत्पादन समाप्ति गर्ने ठाउँ छैन।
हजुर रामपुकारजी, हाम्रो कार्यक्रमको निर्धारित समय समाप्त भएको छ। यहाँले आफ्नो अमूल्य समय दिएर जुन आफ्नो विचार राखिदिनु भयो, हामीसँग जोडिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गढीमाई नगरपालिका रौतहटका नेकपा नगर कमिटी अध्यक्ष युवा नेता रामपुकार यादवजी। उहाँसँग हामी कुराकानी गर्दैछौँ आजको सङ्गम बहसमा। सङ्गम बहस सुनेर जुन साथ दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र धन्यवाद आजका हाम्रा अतिथि तबरेज अहमद र रामपुकार यादवजीलाई पनि। प्राविधिक कक्षबाट साथ दिनुहुने हाम्रा प्राविधिक कक्षका मित्र सरोज गुप्ता र दिपेन्द्र रजकलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक नेक मोहम्मद हुसैन कार्यक्रम सङ्गम बहसबाट बिदा हुन चाहन्छु। नमस्कार, खुदा हाफिज।